धेरै वर्षअघि जुम्लामा खस साम्राज्यको शासन थियो। त्यहाँका राजा बलि राजा कल्याण एक बुद्धिमान र दानी राजा थिए। उनको राज्यमा सबै खुसी थिए। तर एक दिन ठूलो सङ्कट आइपर्यो। पश्चिमबाट मुसलमान आक्रमणकारीहरूले खस राज्यमाथि आक्रमण गरे। बलि राजाका छोरा वत्सराजले यो युद्ध लड्न सैन्य तयार गरे। युद्ध निकै भयानक भयो। धेरै सैनिकहरू मारिए, गाउँहरू ध्वस्त भए र राज्यको खजना रित्तियो। युद्ध जिते पनि राज्यको अवस्था दयनीय भयो। खेतबारीहरू बाँझा भए, जनता भोकमरीको सघारमा पुगे र सैनिकहरूलाई तलब दिने पैसा बाँकी रहेन। बलि राजा रातभर चिन्तामा डुबे। उनले सोचे, मेरो प्रजालाई कसरी बचाउने? यदि मैले जबरजस्ती कर उठाएँ भने जनता झन दुखी हुनेछन्। उनले आफ्ना मन्त्रीहरूसँग सल्लाह गरे। एक बुढा मन्त्रीले भने, महाराज, हाम्रो संस्कृतिमा गीत र नाचको ठूलो शक्ति छ। जनतालाई रमाइलो बनाएर कर सङ्कलन गरौँ न। यसले जनता पनि खुसी हुन्छन् र राज्यको खजनामा पनि सहयोग पुग्छ। यो कुरा बलि राजालाई मन पर्यो। उनले नयाँ योजना बनाए। बलि राजाले आफ्ना विश्वासपात्र गायक र नर्तकहरूलाई बोलाए। यी गायकहरूलाई देवदास र नर्तकीहरूलाई देवदासी भनिन्थ्यो। उनले भने, तिमीहरू गाउँ गाउँ जाओ, मादल, सारङ्गी र ढोलक बजाऊ, गीत गाएर जनतालाई आशीर्वाद देऊ। उनीहरूलाई भन कि यो बलि राजाको तर्फबाट आएको आशीर्वाद हो र उनीहरूले खुसी भएर जे दिन्छन् त्यो ल्याओ। यो योजनालाई बलि राजाले तिहारको समयमा लागू गरे, किनकि तिहारमा लक्ष्मी माताको पूजा हुन्छ र धन समृद्धिको आशीर्वाद लिने चलन हुन्छ। गायकहरूको समूहले गीत बनाए। तिनले गाउँथे, आहै बलि राजाले पठाएका छौ देउसी रे, आहै सुख शान्ति ल्याएका छौँ देउसी रे, आहै भलो होस् समृद्ध होस् देउसी रे। देवदासीहरूले भने भैलो गीत गाउँथे, जसको अर्थ भलो वा कल्याण थियो। तिनले गाउँथे, भैलो खेल्दै भलो होस् लक्ष्मी माता उन घर, सुख र समृद्धि ल्याउने छौँ भैलो रे। यी समूहहरू रातको समयमा गाउँ गाउँ घुम्थे। उनीहरूले मादलको तालमा गीत गाउँथे, नाच्थे र जनतालाई हँसाउँथे। घरका मालिकहरूले खुसी भएर सेलरोटी, फलफुल, चामल र पैसा दिन्थे। यो पैसा र सामानलाई दक्षिणा भनिन्थ्यो, जुन राजाको खजनामा जम्मा हुन्थ्यो। तर जनताले यो दिनुलाई बोझ होइन, बरु आशीर्वाद ठान्थे। यो परम्परा जुम्लाबाट सुरु भयो, तर चाँडै नै सुर्खेत, दाङ र पाल्पासम्म फैलियो। पाल्पाका मगर राजा बलिहाङले यो परम्परालाई अझ रोचक बनाए। उनले मगर र खस समुदायलाई एकजुट गर्न देउसी भैलोलाई प्रोत्साहन गरे। मगर समुदायले मारुनी नाच र मादलको तालमा नयाँ गीतहरू थपे। यी गीतहरूमा खस साम्राज्यको गौरव, युद्धको कथा र जनताको एकताको सन्देश हुन्थ्यो। उदाहरणको लागि एउटा पुरानो गीत यस्तो थियो, आहै चिप्लो बाटोमा देउसी रे, आहै अँध्यारो रातमा देउसी रे, आहै बलि राजाको आदेशमा देउसी रे। यो गीतले गायकहरूको यात्राको कठिनाई र रमाइलो दुवै व्यक्त गर्थे। कर्णाली क्षेत्रमा यो परम्परालाई सानो भैलो वा मङ्सिरे भैलो पनि भनिन्थ्यो। यी गीतहरूमा सिन्जा सभ्यताको कथा, खेतीपाती र जनताको जीवनशैली झल्किन्थ्यो। पुराणसँग जोडिएको कथा। पुराणमा एक दानवराज बलिराजको कथा छ, जो अति दानी थिए। उनले आफ्नो सबै कुरा भगवान विष्णुको वामन अवतारलाई दान दिए। वामनले बलिसँग 3 पाइला जमिन मागे। पहिलो र दोस्रो पाइलामा उनले आकाश र पृथ्वी लिइसके। तेस्रो पाइलाका लागि बलिले आफ्नो टाउको अर्पण गरे। यो देखेर विष्णु प्रसन्न भए र उनलाई वरदान दिए कि हरेक वर्ष तिहारमा उनको सम्झनामा मानिसहरूले देउसी भैलो खेल्नेछन्। यो कथामा देउ सिरे, टाउको देउ भन्ने शब्दबाट देउसिरे आएको मानिन्छ। बलि राजाको यो परम्परा आजसम्म जीवित छ। पहिले यो कर सङ्कलनको माध्यम थियो, तर आज यो तिहारको रमाइलो र सामुदायिक एकताको प्रतीक बन्यो। गाउँ गाउँमा युवाहरू समूह बनाएर देउसी भैलो खेल्छन्। उनीहरूले मादल बजाउँछन्, गीत गाउँछन् र घर घरमा आशीर्वाद बाँड्छन्। बदलावमा घरवालाले सेलरोटी, पैसा र मिठाई दिन्छन्। यो परम्पराले हामीलाई हाम्रो इतिहास र संस्कृतिको सम्झना गराउँछ। बलिहाङ तङनाम। उहिले किराँत प्रदेशमा बलिहाङ नामक अति नै प्रजाप्रेमी र शक्तिशाली किराँत राजा थिए। आफ्ना देशभित्रका जनताका सारा दुःख सुखमा उनले साथ दिन्थे।
देशलाई क्षेत्र क्षेत्रमा छुट्याई सम्पूर्ण जनताले खाना खाए नखाएको बुझी खाएको खबर दरबार नपुगेसम्म आफै पनि खाना खाँदैनथे। यसकारण उनको प्रजाहरू उनीप्रति अति नै मोहित थिए। उनी त्रिकालदर्शी पनि थिए। एक दिन राजसभा बोलाएर आफ्ना मन्त्री, सल्लाहकार र देशवासी सम्मुख यसरी आफ्ना कुरा राखे, मानिस मरणशील प्राणी भएकोले एक दिन यो देहलाई छाडेर जानै पर्छ। मेरो पनि दिनगन्ती पुगिसक्यो। यो देहलाई त्याग गरी अब म स्वर्ग जाँदैछु। तिमीहरूले यो हाम्रो देशलाई हृदय समान सम्झी माया गर्नु। तिमीहरू एकै परिवार सम्झी माया ममताका साथ कहिले पनि झगडा टन्टा नगरी मिलेर बस्नु। देशको उन्नति र प्रगतिको लागि एकै मतले दत्त चित्त भई काम गर्नु। देशवासीको यो कुरा सुनेपछि आँसु झार्दै एक स्वरमा राजासँग बिन्ती गर्न थाले, महाराज, हामीलाई छाडेर त्यसरी जान पाउनुहुन्न। तपाईँ यो देशमा नभएमा हामी जम्मै टुहुरा टुहुरी भई दुःख पाउँछौँ। देशवासीको एकै स्वरको यो बिन्ती सुनेपछि राजाले पनि आँखाबाट आँसु झार्दै फेरि भन्न थाले, प्यारा देशवासी हो, तिमीहरूको यो कारुणिक बिन्ती सुनेपछि मेरो मुटु नै छिया छिया भयो। तर मैले के गर्नु, तिमीहरूको माया लाग्दा लाग्दै पनि छाडेर जान म बाध्य छु। मलाई लिन काल आउनै लाग्यो। सांसारिक नियम यस्तै छ, यसलाई रोकेर रोक्न सकिँदैन भन्न साथ राजदरबारमा रुवाबासीले थर्कन थाल्यो। देशवासीले राजासँग फेरि बिन्ती गर्न थाले, महाराज, यसको रोकथामको लागि अन्य केही उपाय पनि छ कि? भएमा सो सुन्न पाए हामी आभारी हुन्छौँ र सो गर्न हामी तयार छौँ। मन्त्रीमण्डलका सदस्य लगायत देशवासीले पुनः गरेका उक्त बिन्ती सुनेपछि राजा फेरि बोल्न थाले, म प्रति तिमीहरूको यति धेरै माया भएमा मेरो प्राण बाँच्न सक्ने एउटा उपाय त छ। त्यो तिमीहरूले गर्न सकेमा म बाँच्न पनि सक्छु। राजाको यो कुरा सुनेपछि देशवासी खुसीले गदगद हुँदै फेरि भन्न थाले, महाराज, तपाईँको जीवन रक्षाको लागि हामी जे पनि गर्न तयार छौँ, विधिको जानकारी पाऊँ। यो बिन्ती सुनेपछि राजा फेरि बोल्न थाले, त्यसो भए यसको विधि तिमीहरूलाई म सुनाउँछु, सुन है। कार्तिक महिनाको औँसीको अँध्यारो रात पारेर कालले मलाई लिन आउनै लागेको छ। यहाँ छेउ आइपुग्न साथ म बेहोस भई आफ्ना शयन कक्षमा लडिहाल्छु। त्यसभन्दा अगाडि नै तिमीहरूले प्रत्येक घरलाई लिपपोत सफा गरी घर घरमा बत्ती बाली खुबै उज्यालो बनाउनु र मेरो प्राण रक्षाको लागि सृष्टिकर्ता देवताको अटुट प्रार्थना गर्नु। यो खबर देशभरका घर घरमा पुर्याई एक आपसमा सहयोग भई सम्पूर्णले यो काम गर्न सक्यौ भने काल फर्केर जानेछ र म कालको पन्जामा नपरी अवश्य पनि फुत्किन सक्नेछु। राजाको यो कुरा सुनेपछि उपस्थित सबै खुसी भई महाराज, यो काम गर्न हामी तयार छौँ भनी एकै स्वरमा कराए। राजाबाट उक्त आदेश हुनसाथ सो आदेश घर घरमा पुर्याउन देशवासीहरू हल्का हल भई यो आपतमा सहयोग गरागर गरौँ है भन्दै राजाबाट हुकुम भएको विधि बताउँदै घर घर गाउँ गाउँमा गए। हुकुम अनुसार आफ्ना पिता तुल्य प्यारा राजाको प्राण रक्षाको लागि प्रत्येक घरमा सरसफाई गरी झिलिमिली बत्ती बाली प्रत्येकले सृष्टिकर्ता देवतासँग प्रार्थना गर्न सुरु गरे। उता दरबारमा राजा बेहोस भई लडिहाले। राजदरबार लगायत देशभरका जनता प्रार्थना गर्दै रातभर कराइरहे। बिहानको उषाको लालीसँगै राजाले आँखा खोली उठे। राजदरबारमा राजपरिवार, मन्त्री र सल्लाहकार लगायत उपस्थित सबैमा खुसीको आनन्दले सीमा नाघ्यो। राजा पूर्ण रूपले होसमा आएपछि बोल्न थाले, अब म पूर्ववत अवस्थाको होसमा आएँ। यो खबर देशभरका जनताको घर घरमा पुर्याउनु, देशवासीहरू सुर्ताएर बसेका होलान् भनी उपस्थित सबैलाई आदेश दिए। उक्त आदेश राजाबाट पाउने बित्तिकै मन्त्रीमण्डलका सदस्य र सल्लाहकार तथा सामान्य जनता समेत राजा पूर्ववत होसमा आयो है, राजा अवतार लिई आयो है, अब प्रार्थनामा केवल एकाग्र भएर नबस, उठ है, बिहान भयो, बेलुकी भयो, घाम झुल्क्यो, जुन झुल्क्यो आदि भन्दै खुसीले नाचगान गर्दै हल्का हल घर घरमा खबर पुर्याउन गए। यसैलाई खस भाषामा बलि राजाको हुकुम हुँदा आएको हामी भनी भैलो र देउसिरे भनी खेल्ने चलन चलेको हो भन्ने कथन छ। आफ्ना प्राणतुल्य प्यारो राजा पुनर्जीवित भएको खबर सुन्न पाएकोमा घर घरका मानिसहरू पनि खुसी भई यो शुभ खबर पुर्याउन आउनेलाई विभिन्न प्रकारका पकवान बनाई खाना दिँदै रुपैयाँ पैसा दिन थाले। ती खबर दिन आउनेले पनि आफैले स्वागत सत्कार पाएकोमा खुसी भई विभिन्न किसिमका आशीर्वाद दिन थाले। राजालाई कालको मुखबाट बचाएको खुसियालीमा हर्ष बढाइ गर्दै पुनः देशभर झिलिमिली बत्ती बाले। यो खुसियालीमा विभिन्न पौष्टिक परिकार बनाई एक आपसमा बाँडी खान थाले। यसै खुसियालीको सम्झना स्वरूप प्रत्येक कार्तिक महिनामा पर्ने औँसीको समय मध्य गणना गरेर निस्केको समयमा बलिहाङ राजाकै पालामा साल वसाल यो चाड मनाउन थाले र त्यसैको निरन्तरता दिँदै आज पनि यो चाड खास गरी 2 दिनसम्म किराँत जातिले धुमधामसँग मनाउँछन्।
यो पर्व पहिलो दिन बलि राजाकै सम्झनामा र आफ्ना दीर्घायुको लागि घर आँगन सफा गरी बत्ती बाली प्रार्थना गर्ने, दोस्रो दिन बत्ती बाली हर्ष बढाई गर्ने र खुसियाली मानी मिठा मिठा पकवान बनाई खाने साथै खुवाउने पनि गरिन्छ। सामान्य रूपले तेस्रो दिन पनि त्यसै गरी मनाइन्छ।